What the fuck? कति दिनसम्म हो? हामीले व्यक्ति नयाँ खोजेको होइन। मैले बार बार भन्दै आएको छु, चाहे बालेन होस्, किन हिजोकोले गर्दा गलत, आजकोले गर्दा सही। हिजोकोले यही काम गर्दा गलत भयो, आजकोले यही काम यहाँ ढिलो सृष्टि हुँदाखेरि यहाँ सही हुन्छ। यानि कि आमाको काखमा खेल्नु पर्ने बच्चा नटन्छु। सरकारमा भएकाहरू, प्रशासनमा भएकाहरू, माननीयहरू, सामान्यहरू, यो चुनौती हो, घाइते स्मृति राईको चुनौती हो। स्मृति राईको रगतबाट बनेको सामान्यहरू, चाहे संसद विपक्ष पार्टी होस्, चाहे पक्ष पार्टी होस्, चाहे दुई तिहाई होस्, चाहे एक तिहाई सरकार होस्, तपाईँ त्यहाँ गएको नीति नियम बनाउनु लागि गएको, देशको र जनताको हक हितको लागि गएको, यानि कि तपाईँहरूले कार्यान्वयन समिति बनाएर तपाईँहरूले अगाडि बढ्नु गएको।
यहाँ भिडियो गर्नु त पुलिसमा क्या, चितवनबाट क्या, तिनीहरू त्यहीँ छ अरे क्या।
त्यहाँ संसदमा चाहिँ हजुर दिनको दिन पार्टी जगाउने सत्ता जगाउने काम गरेर लडाइराख्नुहुन्छ, लडिराख्नुहुन्छ। अनि यहाँ पीडितहरू दिनको दिन माइतीघर बन्न लाउँदाखेरि किन ध्यान आकर्षण हुँदैन तपाईँहरूको? जहिले पनि पार्टी जगाउने काम, जहिले पनि व्यक्ति जगाउने काम किन? हामी यसको लागि गोली खाएको हो?
साउन्ड रेकर्ड हुँदैन।
हामी यसको लागि सरकार ढालेको हो? पुरानोले गर्दा सबै सही, नयाँले गर्दा सब, पुरानोले गर्दा सबै गलत, नयाँले गर्दाखेरि सबै सही। अनि तपाईँहरू भन्नुहुन्छ सुशासन। अब हामीले कसरी विश्वास गर्ने सुशासन? जबकि 26 दिनमा एउटा 24 घन्टाभित्र हुनुपर्ने इन्भेस्टिगेसन, 24 आवरभित्र इन्भेस्टिगेसन भएर दोषीलाई कारवाही गर्नुपर्ने, काठघरामा ल्याउनु पर्ने कामहरू त खोइ त।
तपाईँका ढोकासम्म पुग्यौँ ध्यानाकर्षण पत्र लिएर, कहाँ पुगेका छैनौँ हामी? तपाईँका कुन चाहिँ निकायको ढोकामा पुगेका छैनौँ हामी न्याय चाहियो भनेर? कुन चाहिँ निकायको ढोकामा पुगेका छैनौँ भन्नुहोस्? हो, मान्यौँ हामीले, मान्यौँ केस ढिला होला, समय लाग्ला, कमसेकम अनसन बसेको पीडितलाई आएर सान्त्वना दिन सक्छ सरकारले? के त्यो पनि सकिँदैन? के पुगेको छैन र अहिलेसम्म? अझै पनि किन सरकार ढुङ्गे युगमा छ भन्नु पर्यो? यत्रो मिडियाले खिचिरहेको छ, दिनदिनै न्युज भइरहेको छ, गइरहेको छ, के देख्दै देखेनौँ हामी अझै पनि ढुङ्गे युगमा छौँ भन्नु पर्यो? आज 26 दिन भइसकेको छ हाम्रो सुजन अनसन बसेदेखि चाहिँ धरनासम्म परिवर्तन गरेर बसेको, तर पनि यो सरकारको ध्यान आकर्षण भएको छैन। तपाईँहरू मिडियाकर्मीहरूले पनि देख्नुभएको कुरा हो, आज 36 दिन भइसकेको छ अस्मिता तामाङले न्याय नपाएको। हामी हरेक महिला यसरी एउटा पीडित महिलाको लागि आवाज उठाउँदै माइतीघरमा कहिलेसम्म धाउनु पर्ने हो? हामीले अब त नयाँ सरकारले केही गर्ला भन्ने आशा बोकेर हामीले नै सत्ता र कुर्सीमा पुर्याएका नेताले पनि हामी जस्तो पीडित महिलाको कुरा सुनिरहेको छैन। एकदमै दुःख लाग्छ। म चाहिँ के भन्न चाहन्छु भने सरकारलाई कृपया ध्यान आकर्षण त गरिदिनुहोस्।
आऊ यता
किन तपाईँहरू मौन हुनुहुन्छ अहिलेसम्म? किन मौन बस्नुभएको छ?
आउनु नि।
किन हाम्रो बोली, हाम्रो गुहार किन सुनिदिनु भएको छैन?
महिलाहरू अगाडि बस्नु न, महिलाहरू अगाडि बस्नु क्या तपाईँहरू, महिलाहरू अगाडि बस्नु, हामी अलिक पछाडि।
26 दिनसम्म पनि हामी रोडमा आएर सुनिदेऊ न सरकार, सुनिदेऊ न सरकार, आवाज सुनिदेऊ न, न्याय देऊ न, हरेक महिला यहाँ पीडित भइरहेको छ, न्याय देऊ न भन्दा पनि किन सुन्नु भएको छैन? तपाईँका ढोकासम्म पुग्यौँ ध्यानाकर्षण पत्र लिएर, कहाँ पुगेका छैनौँ हामी? तपाईँका कुन चाहिँ निकायको ढोकामा पुगेका छैनौँ हामी न्याय चाहियो भनेर? कुन चाहिँ निकायको ढोकामा पुगेका छैनौँ भन्नुहोस्? हो, मान्यौँ हामीले, मान्यौँ केस ढिला होला, समय लाग्ला, कमसेकम अनसन बसेको पीडितलाई आएर सान्त्वना दिन सक्छ सरकारले? के त्यो पनि सकिँदैन? के पुगेको छैन र अहिलेसम्म? अझै पनि किन सरकार ढुङ्गे युगमा छ भन्नु पर्यो? यत्रो मिडियाले खिचिरहेको छ, दिनदिनै न्युज भइरहेको छ, गइरहेको छ, के देख्दै देखेनौँ हामी अझै पनि ढुङ्गे युगमा छौँ भन्नु पर्यो? र सँगै रिया सुनार त टार्गेटै परिसक्यो क्या म त। पीडितको आवाज उठाउँदै गर्दा रिया सुनार भन्ने नाम रुकुम चौरदाईको रिया सुनार त टार्गेटमै परिसक्यो क्या। इनिसा विश्वकर्माको केस हेर्दै गर्दा, अनसन बस्दै गर्दा, न्याय माग्दै गर्दा, धरना बस्दै गर्दा भिडियोसहित मलाई धम्की आएको थियो। त्यसै गरेर सुजनको केसमा पनि सुजनलाई गाह्रो भएर मैले डक्टर ल्याएर, त्यो पनि प्रशासनको अनुमति लिएर प्रशासन डक्टर ल्याएर उसलाई ड्रिप लगाउँदा मलाई मार्ने धम्की आएको छ एकजना गणेश सफल अनि ज्ञानु भन्नेबाट। म त नामै तोकेर भन्छु, यस्ता धम्कीले रिया सुनार पछि हट्नेवाला त छैन भाइ, तर पनि धम्की चाहिँ आएको छ क्या मलाई। किन त एउटा पीडितलाई साथ दिन नमिल्ने हो, पीडितलाई न्यायको लागि आवाज उठाउन नमिल्ने हो भनी भन्न पर्यो, फेस टु फेस आउनु पर्यो। म त यही क्यामेराबाट च्यालेन्ज गरेर भन्छु, रिया सुनारको ज्यान सानो होला, अनुहार सानो होला, हिम्मत चाहिँ सानो छैन।
हामीलाई फलो गर्दै आएको मान्छे खोइ त काठमाडौँ आइपुगे।
फोनबाट भन्दा पनि साँच्चीकै त्यस्तो नामो न गाउँको छोरा होला,
भन्नु के दाइ?
हेलो
पछाडिबाट बार होला, साँच्चीकै मर्द गाउँको छोरा होलास्, फेस टु फेस आउलास् भन्न चाहन्छु म।
हेलो, हजुर
अरू कुरा धेरै जति बोले पनि मलाई राजनीतिक भाषा बोल्न आउँदैन, म त सिधा सिधा बोल्छु।
हजुर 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 हजुर।
सबैभन्दा मेन कुरा चाहिँ न्याय चाहिएको छ, सरकारको ध्यान आकर्षण होस्, हामीले बोलेको कुरा सुनिदियोस् सरकारले, त्यही भन्न चाहन्छु। धन्यवाद।
अन्त चितवनबाट यहाँ माइती घर मण्डलको मुटुमा आउनु भएको छ के न्याय माग्नको लागि? उहाँहरूले फाँसी दिए डाक्टरलाई भन्नुभएको छ त? छैन नि त। उहाँहरूले निलम्बनै गरिहाल्नुपर्छ भनेको छैन नि त। तर इन्भेस्टिगेसन गर्नु जरुरत होला नि त। जसरी उहाँलाई हेलचक्रे गरेर गैर जिम्मेवारी कामले गर्दाखेरि, गैर जिम्मेवारी तपाईँको चाहिँ एउटा कामले गर्दाखेरि कसैको ज्यान गइरहेको छ भने त्यो सेक्टरमा भनौँ या त्यो डिपार्टमा भनौँ, त्यो क्षेत्रमा हामीले इन्भेस्टिगेसन गर्नु हामीलाई राइट छ कि छैन त? अनि सम्बन्धित निकाय ठाउँहरूले ध्यान आकर्षण गर्नुपर्ने हो कि होइन? स्थानीय तहदेखि प्रान्तसम्म, प्रान्तदेखि राज्यसम्म हामीले चाहिँ हरेक वर्ष चाहिँ हजुरको चाहिँ हामीले निर्वाचित गरेर पठाएका विश्वासिलो पात्रहरू या प्रतिनिधिहरू आज किन मौन हुनुहुन्छ? जबकि उहाँहरू प्रत्येक हामीले तपाईँको प्रत्येक न्यायालयको प्रत्येक सम्बन्धित ठाउँमा न्यायको भिख माग्नलाई हामी हात फैलाएर लडिराख्दाखेरि किन ध्यान आकर्षण हुँदैन? उहाँहरू सुजन विक दाईहरूले चितवनबाट आज यहाँ आउनुभएको 26 दिन भइसक्यो। खोइ नयाँ सरकार, नयाँ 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 भन्छ, के नयाँ? व्यक्ति नयाँ, पार्टी नयाँ, के नयाँ? हामीलाई चाहिएको भनेको न्यायालयमा हुनुपर्ने कामहरू 24 घन्टाभित्र इन्भेस्टिगेसन गरेर यदि कारबाही गर्नुपर्ने छ भने कारबाही गर्ने, रिहाई गर्नुपर्ने छ भने रिहाई गर्नुपर्ने हो नि त। र उहाँहरूको मागै, उहाँहरूको फाइनेन्सियल माग होइन के, उहाँहरूको मृत्युदण्ड दिनुपर्ने माग होइन के। दोषीलाई जो चाहिँ एउटा जिम्मेवारी पदमा हुनुहुन्थ्यो है, जो चाहिँ जसको कारणले गर्दाखेरि, जसको गैर जिम्मेवारी काम, कसैको अहङ्कार, कसैको घमण्डले गर्दाखेरि र कसैको ढिलो सुस्तीले गर्दाखेरि कसैको ज्यान जान्छ भने उहाँहरूलाई इन्भेस्टिगेसन नगर्ने, उहाँहरूलाई कारबाही नगर्ने, हामीले यो मात्र मागेको। उनीहरूले यहाँ काठमाडौँमा आएर उहाँहरूले मलाई पद चाहियो, मलाई चाहिँ राजीनामा, उहाँहरूको राजीनामा चाहियो, उहाँहरूलाई मृत्युदण्ड सजाय हुनुपर्छ भन्नुभएकै छैन। भनेपछि कहिले ध्यान आकर्षण हुने त? खोइ आजसम्म त्यहाँबाट क्षेत्र नम्बर 3 2बाट अहिले समन्वयहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, सभापतिहरू हुनुहुन्छ, खोइ आजसम्म चितवनवासीको भनौँ, प्रतिनिधिहरू भनौँ, विश्वासको पात्र भनौँ, हामीले उहाँहरूले मतदान गरेर पठाउनु भएको चितवनवासीको एउटा माननीयहरू यहाँ आउनु भएको छ, देख्नु भएको छ? किन हजुरहरूले हिजोको दिनमा त सलामी ठोक्दै जानुभएको होइन, गाउँ गाउँ क्षेत्र क्षेत्र चुनावको बेलामा, निर्वाचनको बेलामा? आज त्यही ठाउँको एउटा पीडित आशाको किरण बोकेर आशाको केन्द्र बनाएर यस माइती घर मण्डलमा आउँदाखेरि पनि यहाँ what the fuck? कति दिनसम्म हो? हामीले व्यक्ति नयाँ खोजेको होइन, मैले बार बार भन्दै आएको छु, चाहे बालेन होस्, किन हिजोकोले गर्दा गलत, आजकोले गर्दा सही? हिजोकोले यही काम गर्दा गलत भयो, आजकोले यही काम यहाँ ढिलो सुस्ती हुँदाखेरि यहाँ सही हुन्छ। पीडितमाथि पीडित बनाइरहेको छ, यहाँदेखि लासमाथि राजनीतिक, यहाँदेखि राजमाथि लासमाथि बिजनेस, एज अ बिजनेस, एज अ व्यापार। What the fuck? कति दिनसम्म हो? हामीले व्यक्ति नयाँ खोजेको होइन, मैले बार बार भन्दै आएको छु, चाहे बालेन होस्, किन हिजोकोले गर्दा गलत, आजकोले गर्दा सही? हिजोकोले यही काम गर्दा गलत भयो, आजकोले यही काम यहाँ ढिलो सुस्ती हुँदाखेरि यहाँ सही हुन्छ? कसरी हुन्छ? 78 जना शहीद भएको छ, 24 घाइते भएको छ, देशको सरकार ध्वस्त भएको खराबको ऋणमा डुबेर बनाएको सरकार हो, हामीले गोली खाएर बनाएको सरकार हो। कुसङ्गति कुविकृति भयो भनेर, भ्रष्टाचार भयो भनेर, कानुनी प्रोसेस फास्ट्यागमा गएन भनेर, यहाँ पीडितहरूले न्याय पाएन भनेर हामीले सरकार ढालेकै हो। यहाँनिर पुरानोले गर्न सकेन भनेर हामीले नयाँ ल्याएकै हो। तर खोइ त आज यति दिन भइसक्यो, यत्रो दिन भयो, उहाँहरू त अझ चितवनबाट बच्चा, यहाँनिर आमाको काखमा खेल्नु पर्ने बच्चा नटन्छु। सरकारमा भएकाहरू, प्रशासनमा भएकाहरू, माननीयहरू, सामान्यहरू, यो चुनौती हो, घाइते स्मृति राईको चुनौती हो। स्मृति राईको रगतबाट बनेको सामान्यहरू, चाहे संसद विपक्ष पार्टी होस्, चाहे पक्ष पार्टी होस्, चाहे दुई तिहाई होस्, चाहे एक तिहाई सरकार होस्, तपाईँ त्यहाँ गएको नीति नियम बनाउनु लागि गएको, देशको र जनताको हक हितको लागि गएको, यहाँनिर तपाईँहरूले कार्य समिति बनाएर तपाईँहरूले अगाडि बढ्नु गएको।
यहाँ भिडियो गर्नु त पुलिसमा क्या, चितवनबाट क्या, तिनीहरू त्यहीँ छ अरे क्या।
त्यहाँ संसदमा चाहिँ हजुर दिनको दिन पार्टी जगाउने सत्ता जगाउने काम गरेर लडाइराख्नुहुन्छ, लडिराख्नुहुन्छ। अनि यहाँ पीडितहरू दिनको दिन माइती घर बन्न लाउँदाखेरि किन ध्यान आकर्षण हुँदैन तपाईँहरूको? जहिले पनि पार्टी जगाउने काम, जहिले पनि व्यक्ति जगाउने काम किन? हामीले यसको लागि गोली खाएको हो, हामीले यसको लागि सरकार ढालेको हो।
साउन्ड रेकर्ड हुँदैन।
पुरानोले गर्दा सबै सही, नयाँले गर्दा सब, पुरानोले गर्दा सबै गलत, नयाँले गर्दाखेरि सबै सही। अनि तपाईँहरू भन्नुहुन्छ सुशासन। अब हामीले कसरी विश्वास गर्ने सुशासन? तपाईँको 26 दिनमा एउटा 24 घन्टाभित्र हुनुपर्ने इन्भेस्टिगेसन, 24 आवरभित्र इन्भेस्टिगेसन भएर दोषीलाई कारवाही गर्नुपर्ने, काठघरामा ल्याउनु पर्ने कामहरू त खोइ त भएको। हामीले अहिले महल बनाइदियौँ, हामीले 10 तलाको बिल्डिङ बनाइदियौँ, अमेरिका अस्ट्रेलिया जस्तो बनाइदियौँ भनेको होइन त सरकार। न्यायालयको काम हुनु पर्यो, कानुनी प्रोसेसमा जाने काम हुनु पर्यो, स्थानीयदेखि प्रान्तको सुन्नु पर्यो। किन त्यहाँबाट स्थानीयबाट किन आउनुभयो यहाँ? किनकि स्थानीयमै गलत छ, स्थानीयको पुलिस प्रशासनै कमजोर हुनुहुन्छ, स्थानीयको तपाईँको प्रशासनलाई कमजोर हुनुहुन्छ, स्थानीयको तपाईँको प्रतिनिधिहरू नै कमजोर हुनुहुन्छ, स्थानीयको तपाईँहरूको अध्यक्षहरू नै, पार्टी अध्यक्षहरू नै कमजोर हुनुहुन्छ। भनेको हरेक मुद्दालाई, हरेक समस्यालाई किन राजनीतिकरण गरिराख्नु भएको छ तपाईँहरूले? हामी कहिलेसम्म हामीले यहाँ आएर कसैलाई गाली गर्नु या कसैलाई हामीले जय जयकार गर्नु पर्ने हामीलाई इच्छा होइन के, बाध्यता हो। यहाँ बच्चा हेर्नुभयो रोडको अवस्थामा तपाईँहरू माननीयहरू आउनुहोस् यहाँनिर, एक दिन रात बिताएर बस्नुहोस् त माइतीघर मण्डलामा, अनि तपाईँहरूलाई हामीले मान्छौँ माननीय, अनि तपाईँहरूलाई हामी जय जयकार गर्छौँ। के गरेर जय जयकार गर्ने? हाम्रै तलबले तपाईँहरूको हाम्रै सेवा, हाम्रै हामीले ट्याक्स दिएर हामीले मतदान गरेर पठाएको माननीयहरू आज एकचोटि पनि ध्यान आकर्षण भएको छैन। खै त तपाईँहरू सेवा सुविधा मात्रै लिने, आज त्यहाँ गएर तपाईँहरू एकचोटि फर्केर हेर्नु भएको छ माइती घर मण्डलामा कि यहाँदेखि जनता कसरी जिरहेको छ भनेर, कसरी बाँचिरहेको छ भनेर तपाईँ एकचोटि फर्केर हेर्नु भएको छ? त्यो पनि भन्न चाहन्छु। त्यस कारणले गर्दा छिटोभन्दा छिटो अब भोलि पनि, भोलि 26-27 दिन हुन्छ, 30औं दिनको दिन पुग्यो भने जसरी बालेन्द्र शाहले भन्नुभयो थियो उहाँ मेयर भइराख्दाखेरि मेरो श्रीमतीलाई तलमाथि भयो भने म सिंहदरबार जलाउँछु भन्नुभएको थियो। आखिर जले पनि सिंहदरबार मात्र जलेन, सिंहदरबार सँगसँगै हजारौँ नेपालीको मन जल्यो, हजारौँ नेपालीको रगत बग्यो, हजारौँ नेपाली ज्यान गुमाउनु परेछ। त्यस कारणले गर्दाखेरि सत्तामा भएकोलाई कानुन नलाग्ने हो, पार्टीगत भएको व्यक्तिहरूलाई के कानुन नलाग्ने हो? तपाईँहरू कस्तो सुशासन कुरा गर्दै हुन्छ? तपाईँहरू कस्तो चाहिँ तपाईँहरूले नैतिकता कुरा गर्दै हुनुहुन्छ? तपाईँहरू नैतिकता कुरा गर्नुहुन्छ भने मानवलाई अगाडि राखेर हिँड्नुहोस्, पार्टीलाई होइन, सत्तालाई होइन। यो मानव बच्चा होइन। आज खोइ बालबालिका अधिकारको व्यक्तिहरू खोइ? मैले बार बार कुरा उठाएको, मलाई चित्त नबुझेको यो म बालेन्द्र शाहलाई मात्र भन्न चाहदिनँ, हरेक निकाय छ, किनकि काम सहज गर्नको लागि हरेक फास्ट्यागमा लाग्ने हरेक तह निकाय बनाएको छौँ हामीले, हरेकलाई पालेर राखेको छौँ क्या हामीले त, हरेकलाई हामीले खाडी मुलुकमा गएर भए पनि ट्याक्स तिरेर भए पनि हरेक कर्मचारीलाई हामीले पालेको छौँ। त्यस कारणले गर्दाखेरि खोइ त आज बच्चाले न्याय पाएको? आमाको काख त रित्यो रित्यो, अझ यो बच्चाको माथि राजनीतिकरण गरिराख्नु भएको छ, आमाको लासमाथि राजनीतिकरण गरिराख्नु भएको छ। अनि हामीले विश्वास त हुने, हामी विश्वास मान्ने नयाँ सरकार छ भनेर। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो उहाँहरूलाई न्याय दिएर यहाँबाट उठाउनु पर्यो। मैले भनेको छु, स्मृति घाइते राईले भनेको छु, 30औं दिन पुग्यो भने या नाग्यो भने तपाईँको हामी सिंहदरबारमै आउनेछौँ, जसरी तातो बनाएर बस्नु भएको छ सिटलाई, त्यो पनि भन्न चाहन्छु अहिले सरकारलाई। हस्, धन्यवाद।